अब त्यस्तो नगरेर त स्क्रिप्टको पन्ना च्यातेर हलमा देखाउने।
हामीले उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ।
मैले बुझेँ कि मैले बुझेँ, त्यसको एन्सर यही हो क्या, फेरि पनि मैले यही नै भन्नु।
तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन? एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ।
अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। त्यो भएको कारणले उहाँले कन्भिन्स गराउन अलिकति गाह्रो छ क्या।
सफ्ट त थिएन तर स्वीकारोक्ति त थियो नि त।
जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नु?
तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी?
त्यही तपाईँको स्टोरीमा बनेन नि त,
भने एन्सर भनिसकेँ त मैले। कसको स्टोरीमा बन्यो अहिले?
असन्तुष्ट हुनुहुन्न, भएको भए त यहाँ आउनुहुन्न थियो, अलिअलि रिसिस रहेछ।
डाइरेक्टरलाई पोख्न नसकेको आक्रोश यहाँ भुगिराख्नु भएको छ। तपाईँको यस्तो लाउड एन्सरले के?
मेन कुरा कस्तो भने उहाँले लेखेको कुराहरूलाई हामीले तोडफोड गरेका छैनौँ होइन। उहाँले लेखेको उहाँको स्टोरी जुन पन्च लाइन छ जे छ सबै चिज यथावत त्यही नै छ। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो पाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू दस ऐनाको उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही गराउँछु क्या। मैले
जाउँ होइन, र अहिले कतिको सन्तुष्ट हुनुहुन्छ? बिचमा आउनु भएको छ।
यस्तो छ, मैले त्यो पोस्टर मैले पाइसकेपछि चाहिँ माथि चाहिँ जन्ते बाख्रो चलचित्रमा सानो भूमिका निर्वाह गर्ने मौका पाएको छु भनेर भनिसकेपछि सानो भूमिका भनेर त्यसलाई चाहिँ अलग ढङ्गले लियो होइन। अब मैले त्यस्तो केही कन्ट्रोभर्सियल कुरा गर्न खोजेँ होइन, केही मन नपरेको मनमा नपरेर भने होइन, जति रोल छ त्यस अलि हम्बल हुन खोजेको होइन, सानो रोल गरेको छु मैले यसमा भनेर भन्न खोजेको, यहाँ अर्कै तरिकाले लियो, अरू त खास के होइन। डाइरेक्टरले पनि मलाई फोन गर्छ के हो यहाँ त धेरै प्रश्नहरू आइरहेको छ त भन्नु, प्रड्युसर पनि केही छ सर तपाईँलाई भनेर भन्नु, त्यो केही पनि छैन खासै, त्यो केही त्यस्तो समस्या त केही पनि थिएन।
रोल सानो ठुलो भन्ने हुन्छ र? रोल सानो ठुलो भन्ने हुन्छ?
रोल?
चिकन रोल त हुन्छ। एक सिन खेल्ने पनि महत्त्वपूर्ण हुन्छ। प्रदीप भारद्वाजले भन्नुहुन्छ कथामा स्क्रिन प्लेमा एक सिनको कति महत्त्व हुन्छ, सानो ठुलो हुन्छ हुन्न प्रदीपजीले?
यो प्रदीपजी म भर्खर आएको छु।
के अरे?
एक सिन खेल्ने कलाकारको पनि तपाईँको स्क्रिन प्लेमा उत्तिकै महत्त्व रहला होइन, सानो भूमिका भन्ने हुन्छ हुन्न?
भूमिका त सानो ठुलो भइहाल्छ, महत्त्व चाहिँ बराबर हो, भूमिका सानो ठुलो हो।
साउन्ड छैन।
त्यो लेन्थको हिसाबले। लेन्थ के मैले बोलेको नसुनेको कि अब अहिले सुन्यो? त्यो त अब मतलब लेन्थको हिसाबले सानो ठुलो भन्ने चाहिँ होला, तर हुन्छ त्यो लेन्थको हिसाबले, भूमिकाको हिसाबले त सबै भ्यालु पनि हुन्छ।
उहाँले चाहिँ गरिदिनुहुन्छ, आशिषजीले गरिदिनुहुन्छ।
हजुर?
आशिषजीले चाहिँ गरिदिनुहुन्छ।
त्यो उहाँले पनि भन्नु।
होइन, यो स्क्रिप्ट पढेरै राम्रो लागेर त्यो पात्रमा चाहिँ आफू देखेर सबै चिज सम्झौता अनुसार नै गरे हो। त्यसमा जति सिन थियो स्क्रिप्टमा त्योभन्दा बढी नै छ होला, एक दुईवटा कम चाहिँ छैन। सो राम्रै छ भनौँ न, त्यस्तो ऊ छैन होइन। मेरो भूमिका जति छ म त्यससँग चाहिँ सन्तुष्ट छु एकदमै।
मात्र पोस्टरसित अलिकति असन्तुष्ट।
हजुर हजुर,
असन्तुष्ट हो तपाईँ? भूमिकासित सन्तुष्ट, पोस्टरसित चाहिँ अलिकति असन्तुष्ट।
पोस्टरसँग पनि सन्तुष्ट, डाइरेक्टरसँग पनि सन्तुष्ट, प्रोड्युसरसँग पनि सन्तुष्ट, यहाँ गरिमासँग पनि सबैसँग सन्तुष्ट। असन्तुष्टि मेरो केहीमा पनि छैन, बरु अलिअलि भोक लागिरहेको छ अहिले। त्यो अब सोधि नै हालेपछि केही खानु पाऊँ भन्ने हो, होइन भने त केही छैन।
आशिषजीले जन्ते बाख्रा खानुहुन्छ कि खुवाउनुहुन्छ त?
कहाँ रियल लाइफमा कि रियल लाइफमा? रिलमा? त्यो त जेठ 23 गते त्यही भन्ने भने त फेरि डाइरेक्टरले मार्न मलाई।
अब अर्को कुरामा जाउँ न। जस्तो यो फिल्मको रिलिज डेट सुरुमा एउटा आयो होइन, अनि फेरि त्यस पछाडि अर्को आयो, अनि फेरि अर्को आयो कि तिन पटक चाहिँ परिवर्तन भयो होइन। पुरानो कन्टेन्टहरूमा पनि त्यो पुरानो डेटको चाहिँ यो थम्बनेल्सहरू अझै पनि छ क्या, त्यसमा त्यो चेन्ज पनि भएको छैन होइन। यस्तो खालको विरोधाभास निर्णय किन भयो तपाईँहरूबाट? त्यो कन्फिडेन्ट किन रहेन होइन? स्मार्ट मुभ एकचोटिलाई भइन्छ होला, दुई पटक तिन पटकसम्म किन यस्तो खालको स्मार्ट मुभ गर्नुभएको हो? के कारणले हो? आफ्नै प्रोडक्टमाथि कन्फिडेन्ट नभएर हो कि डाइरेक्टर चाहिँ अहिले टेलिभिजन सोहरूमा बढी व्यस्त भएर हो?
यो टेलिभिजन सोमा व्यस्त भएर चाहिँ होइन। पहिला सुरु हामीले हाम्रो डिस्ट्रिब्युटरसँग पनि सबै सल्लाह गरेर डेट फाइनल गरेर 23 गतिको डेट नै राखेका थियौँ होइन। त्यसपछि आइसकेपछि चाहिँ अनि हाम्रो टिममा एकदम जोस जागर एकदम बढ्यो।
होइन अगाडि नै ल्याउनु पऱ्यो, अगाडि नै ल्याउनु पऱ्यो, सबैजना उफ्रिन थाले। अनि त्यो भइसक्यो ल ठिक छ नि त। अनि मलाई प्रेसर आयो, हामीले 9 गते नै रिलिज गर्न सकिन्छ कि सकिँदैन, एज अ फिल्म कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा आयो। अनि त्यो भइसक्यो त्यो सक्नु त सकिहालिन्छ, नसक्ने कुरा केही पनि छैन भन्ने कुरा भयो। अनि सबै चिजको त्यो उहाँहरूले अब डिस्ट्रिब्युटर प्रड्युसरदेखि लिएर आएर होल टिम बसेर चाहिँ ल ठिकै छ त्यसपछि 9 गते नै ल्याउँ नि त भन्ने कुरा आयो होइन। त्यसपछि हामीले 9 गतेमा सार्यौँ। 9 गतेमा सारिसकेपछि अब किन जुन डेटमा ल्याए पनि सोलो रिलिज भन्ने पाइँदै पाइँदैन, तपाईँहरूलाई थाहा छ किन नेपाली फिल्महरू अहिले यति बेसी बन्न थालेको छ। सो हरेक हप्तामा मिनिमम पनि दुईवटा त रिलिज भइ नै रहेको हुन्छ नेपाली फिल्म नै होइन। त्यसमाथि आएपछि हिन्दी फिल्म छँदैछ, अङ्ग्रेजी फिल्म छँदैछ, त्यो कम्पिटिसन छँदैछ। तर सोलो रिलिज पाउँदैमा चाहिँ फिल्मको व्यापार राम्रो हुने र एकदमै 3-4वटा फिल्मसम्म आउँदाखेरि चाहिँ फिल्मको व्यापार राम्रो नहुने भन्ने चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ल ठिकै छ नि त, सबैको सल्लाह अनुसार हामी 9 गते आयौँ। तर 9 गते आइसकेपछि चाहिँ फेरि हामीलाई पुरै मार्केटबाट प्रेसर आयो होइन, किन यसो साह्रोमा एउटा डेट फिक्स गरिसक्नु भएको थियो तपाईँहरूले। सो त्यो खालको हिसाबबाट चाहिँ होइन त्यो आफ्नो ओरिजिनल उसमै नै बस्नुहोस् न भन्ने कुराहरू अब रिक्वेस्टहरू आयो धेरै फिल्महरूकोबाट। अनि त्यो भइसकेपछि फेरि हामी सल्लाह गऱ्यौँ, किन अब इन्डस्ट्री एउटै हो होइन, हामी सबै दाजुभाइ नै हौँ, सबैजनाले के अरे मिलेर हातले मालो नै गरेर अगाडि बढ्ने हो भन्ने कुरा भइसकेपछि ल ठिकै छ, हामी हाम्रो ओरिजिनल डेटमै जाँदाखेरि सबैलाई राम्रो हुन्छ भने why not. अनि कुराहरू आयो, सुझावहरू आयो, गाली पनि गर्यो कतिले होइन, एकचोटि डेट चेन्ज गरेपछि फेरि डेट चेन्ज यताउता त्यो नभएर फिल्मलाई असर पर्छ भन्ने कुरा पनि आयो होइन। अनि हामीले चाहिँ के भन्यौँ भने अब फिल्मलाई असर पर्ने भन्दा पनि फिल्म नै बोल्ने हो होइन। सोलो रिलिज एउटा फिल्म सोलो रिलिजमा छ तर त्यो दर्शकहरूसँग कनेक्ट भएन र दर्शकहरूले रुचाएनन् भने त्यो एक दिनमा अहिले त पहिला जस्तो पनि होइन नि त, पानी पनि माग्दैन, पोस्टर छापेको पैसा धरी पनि आउँदैन, त्यो खालको सिचुएसन छ अहिले फिल्म भनेको। दर्शकलाई मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने फुस। त्यो तपाईँहरूले अब मैले भनिराख्नु पर्दैन, हजुरहरूले देखि नै रहनु भएको उदाहरणहरू टन्नै छन् होइन। सो त्यो कारणले गर्दाखेरि रिलिज डेटले केही फरक पर्दैन, हाम्रो कर्तव्य हामीले गरेका छौँ र त्यही कर्तव्य अनुसार यदि फल राम्रोसँग पाइयो भने पाइन्छ, पाएन भने हाम्रो एउटा कोसिस थियो होइन, प्रयास थियो, त्यसबाट सिकेर फेरि अर्को प्रयास फेरि गर्नेछौँ भन्ने खालको हिसाबमा हाम्रो सल्लाह भइसकेपछि फेरि हामी ब्याक टु हाम्रो ओरिजिनल डेटमा आयो भने मतलब टेक्निकली 3 चोटिको तपाईँको कुरा हो, तर टेक्निकली चाहिँ हामी एकचोटि नै हो, अगाडि रिभर्स के अरे रिभर्स गियर पछाडि गएर ब्याक टु ओरिजिनल आएको जस्तो भन्दा पनि हामी चाहिँ अगाडि आयौँ, फेरि ब्याक टु हाम्रो ओरिजिनल डेटमै नै गयौँ। खास त्यो हो, त्यो कारणले कन्फ्युजन भएको हो। तर त्यसमा हाम्रो टेक्निकलिटी इस्युजहरू अरू कुनै इस्युको कारणले चाहिँ हामी सारेका होइनौँ। साथीभाइहरूलाई नै हेल्प गर्ने एउटा हुन्छ नि मनसाय लिएर मिलेर जाउँ। इन्डस्ट्री हो नेपाली फिल्म इन्डस्ट्री, त्यसै यत्रो सानो छ, त्यो सानो इन्डस्ट्रीमा किन कोलाहल मचाउने होइन, सबैजना मिलेर नै जाउँ भन्ने हाम्रो धारणा भएर हामीले डेट सारेका हौँ।
अब डाक्टर साहब तपाईँले अघि भनिहाल्नुभयो कोसिस हो, भयो भने ठिक छ, नभए भने फेरि गरौँला। पहिला पहिला पनि तपाईँका कोसिसहरू धेरै आए।
हो
अब निर्माताले के भन्नुहुन्छ, कोसिसमा यत्रो करोडौँ रुपियाँ चाहिँ उहाँले फेरि कोसिस गर्ने समस्या आउँछ कि आउँदैन, कसरी उहाँले अगाडि जानुहुन्छ, उहाँको लागि कति
उहाँको प्रश्न ल।
निर्माताज्यूलाई डाक्टर साहबको कोसिसले तपाईँलाई कति कति करोडको समस्या हुन्छ?
होइन, कोसिस लड्यो भन्दैमा त्यो हिँड्न छोड्नु हुँदैन होइन। त्यो कारणले गर्दाखेरि प्रयास गर्दै जाँदाखेरि लडिन्छ पनि, उठिन्छ पनि, पछि फेरि अब दौडिन पनि सकिन्छ। त्यो कारणले गर्दाखेरि कोसिसलाई छोड्नु हुँदैन। कोसिस शब्द नै आफैमा एउटा चाहिँ नि धेरै राम्रो शब्द हो। त्यो कारणले गर्दाखेरि उहाँले भनेको कोसिस हामीले भरपुर लगाएको यो मुभीमा सबै टिमले, सबै टेक्निकल टिमदेखि लिएर हाम्रो कलाकार सबै होल टिमले चाहिँ नि कोसिस नै गरेका छौँ हामीले। त्यो कारणले गर्दाखेरि राम्रो हुनेमा चाहिँ नि मैले चाहिँ एकदमै विश्वस्त छु। त्यो कारणले गर्दा लगानी चाहिँ डुब्ला भनेर चाहिँ मुभी बनाएको होइन, केही राम्रो होला भनेर बनाएको। र त्यसमाथि पनि यो मुभीमा हामीले चाहिँ जस्तो कि कमेडी, अघि उहाँले भने जस्तो लभ स्टोरीदेखि लिएर इमोसन्सहरू हामी तिनटै पार्टलाई चाहिँ हामीले राखेका छौँ। जसरी हामीले शिवजीलाई त्रिमूर्ति भन्छौँ, तिनवटा बेसमा चाहिँ जे चिज पनि अडाउन चाहिँ सजिलो हुन्छ, त्यही नै फर्मुला हामीले अप्नाएका छौँ। अवश्य पनि राम्रो हुन्छ, किनभने अब जे चिजलाई पनि अडाउन तिनवटा चाहिँ एकदमै के भन्छ त्यसलाई, एकदम त्यसले सहायता चाहिँ भरपुर एउटा बलियो एउटा चाहिँ आधार बन्छ। त्यस्तै गरी हाम्रो मुभीको लागि पनि यो तिनवटा कुराहरूको एकदम आधार छ र कोसिस डेफिनेटली हजुरले भने जस्तै कोसिस हामीले गरेका छौँ।
तपाईँको फिल्मको स्टोरी एकातिर, स्क्रिप्ट एकातिर अनि फिल्म बनाए एकातिर भनेर अघि डाइरेक्टरले बोल्नुभयो नि त होइन? यो कुरालाई कसरी लिने के?
त्यो गर्नु त स्क्रिप्ट यस्तो हो नि त, अब त्यस्तो नगर्नु त स्क्रिप्टको पन्ना च्यातेर हलमा देखाउने, प्रोजेक्टरमा होइन हलमा देखाउने
अब भन्नुहोस् न, यसमा अझै इलाबोरेट गर्नुहोस् न।
होइन। अब स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको पन्ना च्यात्ने हलमा देखाउने कि किन फिल्म बनाउने?
होइन, उहाँले सोध्नु खोज्नु भएको चाहिँ के हो भने
मैले बुझेँ कि मैले बुझेँ, त्यसको एन्सर यही हो क्या। फेरि पनि मैले यही नै भन्नु, स्क्रिप्ट जस्तो छ
त्यही त, होइन तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन? एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ, तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी?
त्यही तपाईँको स्टोरीमा बनेन नि त, स्टोरी अर्कै चेन्ज भयो अरे त।
भने एन्सर भनिसकेँ त मैले। अब कसको स्टोरीमा बन्यो अहिले? तपाईँले लेखे हो?
तर तपाईँको यो आक्रोश हेर्दाखेरि त नि डाइरेक्टरलाई पोख्न नसकेको आक्रोश यहाँ भुकिराख्नु भएको जस्तो लाग्यो
म आक्रोश मैले कसरी
तपाईँको यस्तो लाउड एन्सरले के।
होइन, क्वेसन पनि त्यस्तै छ नि त।
हजुर,
क्वेसन सफ्ट हो, यो क्वेसन सफ्ट थियो अनि सफ्ट जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नुहुन्छ?
सफ्ट त थिएन तर स्वीकारोक्ति त थियो नि त। यस विषयमा डाइरेक्टर बोल्नुहोस् न। अब भनिन्छ नि, उडाइन्छ नि, ए स्क्रिप्ट एकातिर फिल्म एकातिर, यहाँ त त्यही त त्यही नै जस्तो देखियो क्या। किन यस्तो गर्नुभयो तपाईँले?
त्यस्तो होइन क्या, कस्तो भन्दाखेरि हामीले भने जस्तै राइट यता आउनुहोस् त। होइन, मेन कुरा कस्तो भने उहाँले लेखेको कुराहरूलाई हामीले तोडमोड गरेका छैनौँ होइन। उहाँले लेखेको उहाँको स्टोरी जुन पन्च लाइन छ जे छ सबै चिज यथावत त्यही नै छ होइन। त्यसमा हामीलाई लागेको एउटा अलिकता लभ इलिमेन्ट अलिकता कम थियो, अनि त्यसलाई उहाँलाई राखेर नै हामीले उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ। त्यो कुरा सल्लाह गरेर हाम्रो प्रि प्रडक्सनमा बसेर त्यो चिजहरू कतिपय चिजमा उहाँलाई कस्तो हुन्छ भने अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। त्यो भएको कारणले उहाँलाई कन्भिन्स गराउन अलिकता गाह्रो छ क्या। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो पाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू ऐनाको उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही गराउँछु क्या। मैले उहाँले यताबाट हेरिरहनुहुन्छ, म उताबाट बसेर यहाँबाट हेर्नुहोस् त भनेर त्यो तरिकाले सम्झाएर र सबैजनाको मिलेमत्तमा हो क्या। किनभने त्यसको लागि प्रि प्रडक्सन भनेको त्यही हो नि त, कलाकारदेखि लिएर आएर सबैजनाको हातेमालो भनेको त्यही हो। त्यो गरेर गरेको उहाँ त्यसमा असन्तुष्ट हुनुहुन्न, भएको भए त यहाँ आउनुहुन्न थियो। अलिअलि रिसिस रहेछ थाहा भयो है।